केही दिन अगाडि अमेरिकामा बस्ने पत्रकार सानुबाबु सिलवालसँग अघोरी बाबा कि धर्मपत्नी शारदा पाण्डेका पूर्व श्रीमान बाबुराम अधिकारीसँग गरेको अडियो कल सार्वजनिक भएको थियो। सानुबाबु सिलवाल आफ्नो फेसबुक वालमा यसरी लेख्छन्, यिनी हुन् बाबुराम अधिकारी यानि कि बाबु अधिकारी। केही दिनदेखि भाइरल भएका जोगी बाबाकी नवदुलै माता जोगिनीकी बलसफत पारापाचुके गरिएका पूर्व श्रीमान, जो अहिले टेक्सासमा दुखी एक्लो जीवन बिताउँदै आइरहेका छन्। केही दिन अघि यिनी र यिनकी पूर्व पत्नी शारदा पाण्डेद्वारा पीडित भनिएकी एक महिलाको रोदनपछि खोजी गर्ने क्रममा यिनको जानकारी प्राप्त भएको छ। दलाल आइमाई नवजोगिनी शारदा पाण्डेले भाइरल हुँदै क्रममा मैले करोडौँ करोडको घर र डलर त्यागेर बाबासँग प्रेममा पग्लिएको भन्ने भनाइ निराधार मात्रै होइन रहेछ, फट्टाइ रहेछ पुरै। रित्तो जीवन, सानो कोठा, रित्तो बैङ्क ब्यालेन्स र रित्तो जीवन जिउँदै गरेकी शारदाको बोली र बयान झुटो रहेछ। तर काठमाडौँमा चाहिँ दुईवटा घर भएकी शारदाको अमेरिकामा केही नभएको जानकारी प्राप्त भएको छ। खाँटी कुरो चाहिँ यस्तो रहेछ। कतारमा श्रमका लागि गएका बाबुराम नेपाल फर्केर आइपुग्दा उनको पहिलो श्रीमती राजनीति गर्ने एक नेताले उडाइसकेको रहेछ। दुई छोरा प्रथम श्रीमतीबाट भएको रहेछ निज अधिकारीको। बुढी नेतासँग पहिला हिँडेपछि यही क्रममा डिबी पर्यो बाबुरामलाई। अमेरिका आए दोस्री श्रीमती रेणुका नाम गरेकी महिलासँग विवाह गरे बाबुरामले, तर ब्याड लक तिनी दोस्री बुढी पनि एकजना श्रीलङ्कनले उडाइदिएछ। उनी पनि अहिले टेक्सासतिरै श्रीलङ्कनसँग जीवन बिताउँदै रहेछन्। यही क्रममा एउटी छोरीकी आमा अर्कैकी बुढी शारदा पाण्डेलाई ल्याए अमेरिका विवाह गरी। केही वर्ष बसेपछि निज अधिकारीलाई धम्काउँदै तिमीसँग पारापाचुके नगरे पूर्व श्रीमानले बाबुआमाले दिएको दुईवटा काठमाडौँको घर लिने भयो। पारपाचुके गरौँ भनी दबावपूर्वक डिभोर्स गराइछे निज शारदाले बाबुरामसँग। त्यसको बदला आफूले दाई भन्ने र दाईकै नाताबाट अर्की केटी खोजेर विवाह गराइदिने वचनसहित उक्त पीडित महिला जो अर्कैको श्रीमती थिइन् र अर्कैको बच्चा पनि साथै भएकी उक्त महिलालाई अमेरिका ल्याइदिने जस्ता विभिन्न प्रलोभनमा विवाह त गराई आफ्नै श्रीमानसँग, तर उक्त महिलाको नेपालमा उनकी पूर्व श्रीमानसँग झैझगडा रहिरहेका कारण अदालतले विवाह दर्ता गरिदिएन। बाबुराम र उनकी नवदुलैको अमेरिकामा बस्दा 70 लाख रुपैयाँ बार्गेनिङ गरिएको भन्ने कुरा उक्त महिलाले गरेकी छिन्, जुन बार्गेनिङको कुरा निज अधिकारीलाई थाहा रहेनछ। यही क्रममा शारदा नेपाल गई फेरि फर्केर अमेरिका गइसकेपछि अधिकारीसँग लिभिङ टुगेदरमा बसी केही महिना र यही क्रममा उसको लभ एफेयर चलेछ जोगीसँग। अहिले ऊ नेपाल गएकी छ जोगीसँगै जीवन जिउने गरी, तर भाइरल भएकी छे। झुटको खेती गरेर डिभोर्स भइसकेको पूर्वपतिको कुटेको, सडकमा पुर्याइदिएको, पीडा दिएको र मुख छाडेको जस्ता आरोप लगाएकी छे। त्यो सबै झुट रहेछ। अल्छी र झन्डै झन्डै पार्टीको बास भएकी शारदाको अमेरिकामा करोडौँको घर र लाखौँ डलर छोडी नेपाल आएको भनेर जोगी बाबालाई भन्न भ्याइछे र त्यही कुरा दुनियाँलाई भ्रमित बनाई उसले। उनी बाबुराम अहिले टेक्सासको एयरपोर्टमा ह्यान्डिक्यापहरूको चेयर मुभिङ हेल्परको रूपमा काम गर्छन् र पाँच पाँचवटी श्रीमती सबैले छोडेर हिँडेपछि एक्लो बिखलन्दमा छन्। रक्सी, हप्ताको केही घन्टाको काम र एउटा सानो कोठामा जीवन जिउँदै बसेका बाबुराम आखिरमा पीडित रहेछन् उनै पूर्व पत्नी शारदाबाट र अन्य छोडी जाने श्रीमतीहरूबाट पनि। सबैले छोडी जानु भनेको उनीसँग केही न केही समस्या चाहिँ हुनै पर्दछ। दुःख लागेर आयो बिचरा बाबुरामको राम कहानी सुन्दा जाँदा। फटा आइमाई शारदाको दलाली र फट्टाइ हेर्दा महिलाले यतिसम्म पनि गर्न सक्छन् भन्ने आश्चर्य पनि।